आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले सुदूरपश्चिम प्रदेशभरि पछिल्लो पटक संसारभर देखिएको कोरोनाको महामारीको बारेमा हाम्रो प्रदेश सरकारको तयारी के छ स्वास्थ्यको क्षेत्रमा भन्ने विषयमा कुराकानी गर्नका निम्ति सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्रसिंह कार्कीलाई हामीले आजको यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। कार्की सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार हजुर, धन्यवाद।
अनि प्रदेश सरकारको तयारी के छ? अहिले त स्थानीय सरकारदेखि लिएर नेपालभरि पनि सामान्य प्रचारात्मक ढङ्गले मान्छेलाई सचेत हुनका निम्ति तयारी गरिँदैछ कोरोना विरुद्ध। अनि प्रदेश सरकार के गरिरहेको छ, अलिक जानकारी गराइदिनु न।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी विश्वव्यापी रूपमा आज बिहानसम्मको अनुसार 100 करिब करिब देशमा हाराहारीमा चाहिँ देखा परिसकेको यो कोभिड-19 भनिन्छ, कोरोना भाइरसको सङ्क्रमण भनौँ अब सामान्य भाषामा। अब यसको चाहिँ देखा परिसकेका छ, तर अब हाम्रो नेपालमै चाहिँ देखा परिसकेको अवस्था चाहिँ होइन। यो चाहिँ विदेशबाट आएको एकजनामा चाहिँ पोजिटिभ देखिएको अवस्था चाहिँ हो र त्यसपछि चाहिँ कुनै पनि केस भेटिएको चाहिँ छैन। तैपनि अब छिमेकी देशहरूमा, अब उता भारतमा पनि देखियो भन्ने आइसकेको छ, चाइनामा त अब त्यत्रो भयो, तर चाइनामा अहिले चाहिँ एकदम नियन्त्रणमा आइसकेको छ, एकदमै धेरै केसहरू घटिसकेको छ। जति भयो पुरानै हुन्, नयाँ चाहिँ देखिने दर चाहिँ घटिसकेको छ। र अब हामी पनि बिचमा भए हुनाले अब हामी पनि अछुतो रहँदैनौँ भन्ने हिसाबले हामीले तयारीका साथमा अब यसको लागि त मेन कुरा, पहिलो कुरा त व्यक्ति सचेतकै कुरा हो। जुन चाहिँ जसरी यहाँ चाहिँ भ्रमात्मक मिडियाहरूले चाहिँ प्रचारबाजी भएको छ, त्यसो केही होइन, यो सामान्य हो। यसका लागि हामीले व्यक्तिगत सावधानीहरू अप्नायौँ, व्यक्तिगत सरसफाइका कुराहरू अप्नायौँ भने यो चाहिँ हावाबाट सर्ने होइन, यो चाहिँ व्यक्तिगत सम्पर्कबाट चाहिँ सर्ने हो। त्यो भए हुनाले केही सावधानीका उपायहरू अप्नाउनु पर्छ भनेर हामीले बृहत रूपमा जनचेतना अभिवृद्धिकै कार्यक्रमहरू स्वास्थ्य कार्यालय मार्फत प्रदेश सामाजिक विकास मन्त्रालयले आफैले पनि र स्थानीय तहहरूले पनि गरेर जनचेतनाको अभिवृद्धि, अब यसमा मुख्य गरेर चाहिँ हामीले चाहिँ 100 डिग्रीभन्दा माथि ज्वरो आएको, खोकी लागेको र श्वास फेर्न गाह्रो भएको, यसको चाहिँ मुख्य लक्षण चाहिँ यी हुन्। यी तिनवटा देखिएको खण्डमा र त्यसको हिस्टोरी चाहिँ फेरि सङ्क्रमित क्षेत्रबाट आएको हुनुपर्छ भन्ने चाहिँ हो। र अब यसबाट बच्नको लागि हामीले गर्नुपर्ने भनेको कुनै पनि चिजलाई छोइसकेपछि साबुन पानीले चाहिँ 20 सेकेन्डसम्म मिची मिची हात धुनुपर्छ, फिजाउने गरेर हात धुनुपर्छ। र त्यो नहुन सकेन भने सेनिटाइजर भन्ने, अल्कोहलिक सेनिटाइजर भन्ने हुन्छ, त्यो हातमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, हातमा चाहिँ लगाउनुपर्छ। र अर्को चाहिँ हाच्यौँ गर्दा खोक्दा चाहिँ मुख छोप्ने चाहिँ गर्नुपर्छ, चाहिँ रुमालले होस् अथवा कुइनाले होस् अथवा जे भए पनि हामीले चाहिँ खुल्ला ठाउँमा चाहिँ फाल्नु हुँदैन यसलाई चाहिँ हाच्यौँ गर्दाखेरि। र दोस्रो कुरा मैले अघिका भनेका लक्षणहरू यदि कसैमा देखियो भने नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु पर्छ भन्ने यो चाहिँ हाम्रो आह्वान हो। अब यसमा चाहिँ
जस्तै यो सेफ्टीको कुरा गर्नुभयो, जनचेतनामा सेफ्टी गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो, हात धुने कुरा र सरसफाइमा ध्यान दिने कुरा गर्नुभयो। अहिले पछिल्लो पटक मास्कको पनि एक खालको प्रयोग बढ्न थालेको छ, यसले यो सङ्क्रमण रोक्नका निम्ति कतिको प्रभाव पार्छ?
होइन, अब त्यही कुरा मैले भने नि, पहिलो कुरा त स्टेप त हामीले रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति हो होइन। Prevention is better than cure भने जस्तै हामीले यदि सबैले चाहिँ यो सर्ने माध्यममा सजगता अप्नायो भने त रोग सर्दै सर्दैन नि, रोग आउँदै आउँदैन, आफै उडेर दगुडेर आएर च्याप्प समात्ने होइन नि त। त्यो भए हुनाले अब हामीले चाहिँ यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। 1 मिटरको दूरी कायम गर्नुपर्छ। अब यो मास्कको कुरामा चाहिँ के छ भने मास्क चाहिँ अब सामान्यतया मास्क प्रयोग नगर्दा, स्वस्थ व्यक्तिले मास्क प्रयोग नगर्दा हुन्छ, तर मास्क प्रयोग गर्नुपर्ने अवस्था भनेको जसलाई रुगाखोकी लागेको चाहिँ छ र अर्को चाहिँ जो चाहिँ स्वास्थ्यकर्मी उपचारमा चाहिँ संलग्न हुन्छ उसले चाहिँ दुईजनाले मात्र मास्क प्रयोग गर्नुपर्छ भन्ने हो, आम नागरिकले प्रयोग गर्नुपर्छ भन्ने होइन।
मैले सामान्यतया तपाईँको चाहिँ धेरै धेरै प्रविधिको मास्क हामीसँग छैन, सामान्य खालको मास्कले कतिको यो सङ्क्रमण रोक्नलाई प्रयोग गर्छ भनेर जिज्ञासा राख्न खोजेको मैले।
होइन, यसो छ, अब एकदमै सङ्क्रमित भइहाल्यो भनेदेखि त त्यो सङ्क्रमण व्यक्तिसित डिलिङ गर्ने भनेको N95 भन्ने मास्क चाहिँ हो, त्यो विशेष प्रकृतिको हुन्छ। त्यो पनि फेरि एकचोटिको लागि हो, 4 देखि 5 घन्टा मात्रै त्यसलाई चाहिँ काम गर्छ, त्यसपछि त्यसले काम डिस्पोज गर्नुपर्छ त्यसलाई होइन। यो चाहिँ साधारण जुन मास्क छन् यसले मैले भन्न खोजेको के हो भने जुन हाच्यो गर्दाखेरि जुन हाम्रा थुकका छिटाहरू हुन्छन् नि, त्यो चाहिँ वातावरणमा नजाओस् भन्ने हिसाबले चाहिँ रोक्नको लागि चाहिँ मुख छोप्नको लागि त्यो पनि हो। तर चाहिँ यो सामान्य व्यक्तिलाई त्यति आवश्यक छैन। अब धुलो धक्करबाट बच्नलाई लगाए त राम्रै हो, त्यसमा चाहिँ कुनै बेफाइदा भन्ने कुरा त्यस्तो चाहिँ केही छैन। तर चाहिँ एउटैलाई धेरै पटक लगाइराख्नु पर्दैन, युज गरेर चाहिँ डिस्पोज गर्नुपर्छ। 4-5 घन्टापछि चाहिँ त्यसलाई प्रयोग गर्न हुँदैन।
अहिलेसम्म नेपालमा
एकातिर दोस्रो कुरा अब सुन्नुहोस्, अब प्रदेश सरकारले यो सन्दर्भमा के गरिरहेको छ भन्ने कुरामा म अब त्यतातिर जान चाहन्छु। अब यो त व्यक्तिगत जिम्मेवारीका कुराहरू भयो, व्यक्तिगत सरसफाइका कुरा भयो। व्यक्ति सचेत हुनुपर्छ। व्यक्ति सचेत भयो भने आफै घर परिवार समाज सबै चाहिँ सचेत रहन्छ र यस रोगबाट बच्न सकिन्छ। अब दोस्रो कुरा, अब अहिले चाहिँ हामीले सीमा नाकाहरूमा र विशेष गरेर एयरपोर्टहरूमा हाम्रो चाहिँ जुन गेटा विमानस्थल छ त्यसमा पनि स्क्रिनिङ को लागि हेल्थ डेस्क राखिएको चाहिँ छ। फेरि हेल्थ डेस्क भनेको त्यहाँ भएकोलाई स्क्रिनिङ मात्रै हो, त्यहाँ उपचार गर्ने उ गर्ने भन्ने कुरा होइन। अब सम्भावित जुन मैले अघि भने कुनै चाहिँ सम्भावित प्रभावित क्षेत्रबाट आएको, 100 डिग्रीभन्दा माथि ज्वरो भएको र सुक्खा खोकी लागेको, सास फेर्न गाह्रो भएको यदि त्यस्तो व्यक्ति छ भने त्यसलाई चाहिँ हामी त्यहाँ चाहिँ स्क्रिनिङ गर्छौँ। त हामी चाहिँ अहिले इन्फ्रारेड थर्मोमिटर भन्ने छ, टाढैबाट चाहिँ शरीरको तापक्रम लिने भन्ने छ, त्यसबाट चाहिँ डिटेक्सन गरेर यदि त्यस्तो व्यक्ति भेटियो, जुन मैले अघि भने ती लक्षणहरू भेटियो र सम्भावित आयो भने अस्पतालमा लगेर आइसोलेसन वार्डमा राख्ने। आइसोलेसनमा चाहिँ उसको स्वाब कलेक्सन हुन्छ, काठमाडौँ पठाउनुपर्छ। काठमाडौँबाट रिजल्ट आयो, नेगेटिभ आयो भने घर जान्छ, पोजिटिभ आयो भने उसलाई चाहिँ हामी सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ। यसमा यसको चाहिँ खास विशेष उपचार हुँदैन, त्यही जे ज्वरो आएको छ भने सिटामोल दिने अथवा चाहिँ निमोनियाको लागि निमोनियाको औषधिहरू चलाएर सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ, त्यो गरेर पछि चाहिँ ठिक भएपछि उसलाई चाहिँ घर पठाउने चाहिँ हो। र अर्को कुराहरू अब अहिले अस्ति हामी चाहिँ व्यापक रूपमा मुख्यमन्त्रीज्यूले यसमा धेरै चासो लिनुभएको छ, सामाजिक विकास मन्त्रीज्यू लगायत हामी सबै सरोकारवालाहरू एक ठाउँमा बसेर हामीले केही नीतिगत निर्णयहरू समितिलेहरूले गरेका चाहिँ छौँ। यसमा चाहिँ के छ भने प्रत्येक अस्पतालहरूमा चाहिँ आइसोलेसन राख्ने, आइसोलेसन वार्ड स्थापना गर्ने र प्रत्येक जिल्लामा पनि क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्ने। कुनै भने भोलि संख्यामा बढी संख्यामा आयो भने कहाँ राख्ने भनेर भन्दाखेरि कुनै यस्तो त्यस्तो ठाउँ सुरक्षित ठाउँ खोजी राख्ने, जसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ अर्कोमा चाहिँ सार्न नसकोस्। यसको चाहिँ सरायावधि 2 देखि 14 दिनसम्म हुन्छ कि। त्यही भएर चाहिँ हामीले प्रभावित क्षेत्रबाट आएको व्यक्तिले होम क्वारेन्टाइनमा पनि बस्न सक्छ। उसले चाहिँ लक्षण नदेखिए तापनि उसले चाहिँ अरूसित सम्पर्कमा नजाने, 1 मिटरको दूरी कायम गर्ने, त्यो तरिकाले चाहिँ होम क्वारेन्टाइनमा पनि बस्न सक्छ भन्ने चाहिँ हो।
तपाईँहरूले आइसोलेसन वा होम क्वारेन्टाइनको कुरा गर्नु, क्वारेन्टाइनै त्यस्तो स्थापना गर्नका निम्ति प्रदेश सरकारले के गरिरहेछ अहिले?
होइन, हामी तयारी अवस्थामा चाहिँ छौँ। हामीले चाहिँ अब क्वारेन्टाइन भनेको के हो भने एक्कासी सङ्ख्या बढ्यो भने त्यहाँ लगेर राख्नको लागि हो। यो चाहिँ हामीले जिल्ला जिल्लामा चाहिँ आइडेन्टिफाई गरिसकेका छौँ। अब चाहिँ भवनहरू चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ। अब त्यस्तो अवस्था आयो भने चाहिँ ती भवनहरू हामी चाहिँ प्रयोग गर्छौँ।
जस्ता नजिकको मित्र राष्ट्र चीनमा देखियो त्यत्रो एउटा महामारीकै रूपमा आइरहेछ, यतातिर भारततिर पनि देखिँदैछ। भारतसँगको खुला सिमाना छ, खुला सिमानाका कारणले गर्दा हाम्रो देशमा पनि यो सर्न सक्ने सम्भावना, यो भित्रिन सक्ने सम्भावना प्रबल छ। यसतर्फ ध्यान गएको छ केही तपाईँहरूको?
अब किन ध्यान नजानु, त्यही ध्यान गएर त हामीले सीमा नाकामा हेल्थ डेस्क राखेका छौँ। तपाईँको टीकापुरमा खोक्राउला नाकामा चाहिँ हेल्थ डेस्क छ, अब यता त्रिनगर भन्सारमा चाहिँ छ, अब गड्डा चौकी छ, जुलाघाटमा छ। अब आजबाट चाहिँ हामीले यता तपाईँको काठमाडौँबाट आउने गाडीहरूको लागि पनि त्यहाँ चिसापानीमा पनि लम्कीचुवाको त्यो चिसापानीको पुलमा त्यहाँ पनि राख्ने भनेका छौँ। त्यस्तै दार्चुलामा राखिसकेका छौँ र स्थानीय तहहरूले पनि सङ्ख्याहरू थप्दै हुनुहुन्छ। चाहे जहाँ जहाँ सीमा नाका छ सीमा नाकालाई पनि व्यवस्थित गर्ने भनेको छ। अब हाम्रो अनुरोध के हो भने सकभर चाहिँ हामी नगई नहुने अवस्था बाहेक भारततिर चाहिँ नजाउँ, अब हामी चाहिँ नजाउँ, त्यसरी मुभमेन्ट नगरौँ। यसमा त प्रत्येक व्यक्ति जिम्मेवार हुनु पर्यो नि। अब यो त सबैले चाहिँ जिम्मेवार भए पो राज्यले चाहिँ सजिलो हुन्छ। नागरिक जिम्मेवार नहुने राज्यले मात्रै गर भनेर त कसरी हुन्छ? नागरिक पनि जिम्मेवार बन्नु पर्यो। सीमा नाका चाहिँ हामीले मुख्य नाकाहरू मात्रै प्रयोग गर्न दिने, जहाँ पायो त्यो नगर्ने भनेर चाहिँ त्यो सीमा सुरक्षा बललाई पनि भनिसकेका कुराहरू हो। अब जता पायो त्यतैबाट पनि आवत जावत चाहिँ रोक्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ।
अनि जस्तै कार्की सर, मैले अन्तमा हाम्रो के जिज्ञासा राख्न खोजेँ भने विशेष गरिकन हाम्रो सरकार नेपाल सरकारले अहिले नेपालमा अहिले देखा परिसकेको छैन यो, तथापि उच्च जोखिममा चाहिँ हाम्रो देश पनि छ। तर तयारी गर्नुभन्दा पनि विशेष गरी आतङ्क फैलाउने खालका कामहरू भइरहेछन्, कतै विद्यालयहरू आफै बन्द भइरहेका छन्, कतै केही भइरहेको छ। यो एउटा जनतामा आतङ्क फैलाउने ढङ्गले अगाडि बढेन र भनेको कुरा।
अब यो आतङ्क हामीले चाहिँ सजगता अपनाऊ भनेर भनेको हो। अब मिडियाहरूले नै यो धेरै उचाल पुचाल गरिदिएर चाहिँ ए भएन किन किन भयो भन्ने सतर्कता अपनाउनु पर्छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। प्रत्येक व्यक्ति परिवारले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ छन्। आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने चाहिँ हो। अब यो उचाल पुचाल उहाँ यति उहाँ उति भन्ने कुराहरू चाहिँ छ। अब मान्छे त यो सार्स पनि चाइनामा आएको तर नेपालमा केही भएन। अब त्यस्तै हो, आउँछन् रोगहरू त आउने हुन् जाने हुन्। दोस्रो कुरा यसमा रोगको के समस्या के हो भने यो व्यक्तिको इम्युनिटी पावरमा पनि भर पर्छ। अब जस्तै यो हाम्रो कोभिड-19 को के हो भने व्यक्तिको चाहिँ जुन श्वास प्रश्वाससित सम्बन्धित समस्या भएको, जस्तै दमको भएको, धुम्रपान सेवन गर्ने, रक्सी सेवन गर्ने यस्ता व्यक्तिहरू चाहिँ बढी प्रभावित हुन्छन्। अब जस्तै क्रोनिक डिजिज भएका उहाँहरूको इम्युनिटी पावर अलिक कमजोर हुने हुनाले त्यो अवस्थामा चाहिँ बढी प्रभावित हुन्छ। र सामान्यतया अब रोग भनेको रोगसित लड्ने प्रतिरोधात्मक क्षमतासित जोडिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ खानपिनमा पनि सुधार गर्नुपर्ने हुन्छ। अब पोषणयुक्त कुरा, खानेकुरा, अब अहिले ब्यालेन्स डाइटका कुराहरू चाहिँ छन् र हामीले चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा के हो भने धुम्रपानलाई चाहिँ त्याग्नुपर्छ। धुम्रपानले डाइरेक्ट चाहिँ यो फोक्सोसित सम्बन्धित भए हुनाले यसले र हाम्रो इम्युनिटी पावरलाई कमजोर गर्ने भए हुनाले धुम्रपान गर्ने व्यक्ति पहिलो चाहिँ यसमा चाहिँ अटेक हुन सक्ने चाहिँ सम्भावना चाहिँ हुन्छ कि। त्यही भएर अब यस्ता बानी व्यवहार त परिवर्तन गर्नु पर्यो नि। अब हामीले त नखाऊ भनिरहेका छौँ, मान्छेले रक्सी खाइरहेका छ, चुरोट खाइरहेका छ, अब त्यतातिर त हामीले के गर्ने त? अब व्यक्तिको व्यवहारको कुराहरू हो, व्यक्तिले चाहिँ स्वयं सोच्नु पर्यो। आफू बाँच्नको लागि त आफू पनि त बानी व्यवहार परिवर्तन गर्नु पर्यो।
भनेपछि आफ्नो बानी व्यवहार परिवर्तन गर्यो भने यो रोग भनेको जसरी प्रचार गरियो त्यति खतरनाक छैन भन्न खोज्नु भएको हो?
छैन भने मैले भनिहालेँ नि, यो आफै हावामा सर्ने होइन, थुकको छिटाबाट मात्रै सर्ने हो। 1 मिटरको दूरी कायम गर्नुहोस्, त्यो व्यक्तिलाई छोइसकेपछि अथवा कुनै चिज छोइसकेपछि साबुन पानीले हात धुनुहोस्, बिरामीसित सम्पर्क गर्दाखेरि मास्क लगाउनुहोस्, अथवा रुगाखोकी लागेको छ भने रुगाखोकी लागेका मान्छेले चाहिँ त्यस्तो भनौँ न, त्यस्तो भएको मान्छेले चाहिँ मास्कको प्रयोग गर्नुहोस्। यो त आफै दगुडेर चाहिँ गएर च्याप्प चाहिँ समात्ने होइन नि त। यो त जब उसको सम्पर्कमा गएपछि कन्ट्याक्ट ड्रपलेटको यो 1 मिटरको दूरीभित्र परेपछि मात्रै हो। र अहिले जस्तै हाम्रा संस्कारहरू छ नि, नमस्ते गरौँ, हात नमिलाउँ, अङ्गालो नमारौँ, होइन, टाढाबाट बसौँ, 1 मिटरको दूरी कायम गरौँ भन्ने चाहिँ छ नि। यसलाई चाहिँ अनुसरण गरेर यो तरिकाले हामीले चाहिँ गयौँ भने चाहिँ यो चाहिँ आफै सर्ने पनि होइन, यसको चाहिँ सम्पर्कमा गएपछि मात्रै हो। अब व्यक्ति सचेत हुनु पर्यो के। र दोस्रो कुरा अब घर परिवारले थाहा पाउनु पर्ने कुरा के हो भने जुन मान्छे घर परिवारको सदस्य यदि प्रभावित क्षेत्रबाट आएको छ भने त्यसलाई हाम्रो कन्सेप्ट भनेको होम क्वारेन्टाइन भनिन्छ के। उसलाई घरमा छुट्टै कोठामा राख्न दिने, उसको चाहिँ 1 मिटरको दूरी कायम गर्ने, त्यसलाई मास्क लगाउन दिने, किनभने यसको 2 देखि 14 दिन चाहिँ सराय अवधि हुन्छ। 2 देखि 14 दिनमा यसको चाहिँ लक्षण देखिन सक्छ। अब तुरन्तका तुरन्तै नदेखिन सक्छ, उसमा कीटाणु प्रवेश गरेपछि 2 देखि 14 दिनमा चाहिँ लक्षण देखिन्छ। त्यही भएर घरमै बसेर पनि उसलाई होम क्वारेन्टाइन, अहिले जस्तै इटालीमा चाहिँ छ होम क्वारेन्टाइन हो। इटालीमा चाहिँ त्यो कुनै एक ठाउँमा ल्याएर राखे होइन, होम क्वारेन्टाइन हो, घरमै राख्ने, 1 मिटरको दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, त्यो तरिकाले चाहिँ हामी बस्यौँ भनेदेखि त यो बढी भिडभाड हुने ठाउँमा नजाने, यस्तो गऱ्यो भनेदेखि त हामी चाहिँ सजग रहन र बच्न सक्छौँ। यसमा चाहिँ कुनै त्यस्तो चाहिँ धेरै ठुलो समस्या छैन।
हामीलाई समय उपलब्ध गराउनु भयो, यसका निम्ति धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, मलाई मेरा शब्दहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद।